ल ओके, हेर त, I is equal to हिजो हामीले के निकालेको रे भन त? 1/2 बी अनि गएर के भन त, भन, ओमेगा ए स्क्वायर भनेर निकालेको हो कि होइन? माथिपट्टि हेर त, यो यहाँ यो रिलेसनमा होइन, योभन्दा पहिलाको रिलेसनमा हेर है, के निकालेको भनेर चाहिँ थाहा हुनपर्छ नि। हेर, यो भनेको 1/2, हेर है त, 1/2। अब मैले 1/2को 1/2 नै लेखेँ, ओमेगालाई ओमेगा नै छोडिदिएँ, ठिक छ। अब मैले यहाँनिर एउटा डाइरेक्ट एउटा के कुरा लेख्छु थाहा छ? अब मैले स्टेप एउटा जम्प गर्छु भन्नाले पनि यहाँ मैले यदि बी स्क्वायर लेखेँ, हेर है, ध्यान देऊ ल, यहाँ मैले यदि बी स्क्वायर के स्क्वायर यदि लेखेँ भनेदेखि यहाँ मैले तल के थप्न पर्छ भन त मलाई कसैले? अरू मैले केही लेखेको छैन, 1/2को 1/2 कपी गरेँ, ओमेगाको ओमेगा नै कपी गरेँ भनेपछि यहाँ बी र के छ माथि, तर मैले यहाँ बी स्क्वायर र के स्क्वायर लेखेँ भने यहाँ तल पनि मैले बी र के थप्न पर्छ। यो कुरामा कन्भिन्स छौ?
होइन सर।
छैन सर। को कन्भिन्स भएन? सिद्धान्त हो?
Convince sir, convince.
ए, कन्भिन्स हो, ल ठिक छ। हेर, माथि पनि के गरेँ मैले? बी स्क्वायर के स्क्वायर थपेँ भनेदेखि तल मैले के गर्न पाउँछु? बी र के थप्न पाउँछु। अभियस कुरा हो भने चाहिँ ए स्क्वायरको ए स्क्वायर जस्ताको त्यस्तै छ। हेर, मैले केही पनि चेन्ज गरेको होइन है, यो स्क्वायर यहाँनिर हालेर यहाँ तल बीके मात्र थपेको हो है त। ल हेर त, अब आई भनेको एउटा कुन फर्ममा लान खोजिरहेको छु नि मैले, कसैले पत्ता लगायो के फर्ममा लान खोजेको हो भनेर?
प्रोपोर्सनल टु एम्प्लिट्युड कि।
यस्तो क्या, अब हेर त, यो भनेको पिएम छ नि, यसको होल स्क्वायरको फर्ममा लान खोजेको हो कि मैले। किन भन्दा हिजो मैले त पिएम भनेको त बिएके भनेर गराएको थिएँ कि थिइनँ? ल भन त कसैले, हो कि होइन भन त। बुझ्छौ यहाँसम्म? बुझिन्छ? कहिलेकाहीँ चाहिँ तिमीहरूलाई यहाँ सुन ल, कहिलेकाहीँ चाहिँ तिमीहरूलाई यो इन्टेन्सिटीको र यो के अरे डेल पीको चाहिँ रिलेसन सोधिरहेको हुन्छ ल। यो भनेको केसमा तिमीहरूले के गर्ने भन्दा I is directly proportional to के गर्ने भन्दा त भन त, चेन्ज इन प्रेसर एम्प्लिट्युड गर्न सक्छौ ल। बुझ्यौ? यो मैले यस्तो मतलब
बुझियो सर।
ल ठिक छ, ल ठिक छ, अलिकति तल जान्छु है त। सोध्छ कहिले यस्तो सानोतिनो क्वेसनहरू। यो टपिकलाई धेरै फोकस नगर है, यो टपिकलाई धेरै फोकस नगर भनिरहेको छु है म तिमीहरूलाई, ठिक छ। पछि इन्ट्रान्सको बेलामा चाहिँ यहाँबाट पनि बढी क्वेसनहरू सोध्छ, तर सोध्दैन क्या यहाँबाट। यो अलिकति कस्तो खाले टपिक, धेरै कन्ट्रोभर्सी छ क्या यसमा। यो तिमीहरूको किताब प्रिन्सिपल अफ फिजिक्स के पढ्छौ तिमीहरू, त्यो किताबमा पनि त्यहाँ वेभको डायग्रामहरूमा प्रब्लम छ भन्थे खोइ, अब मैले पनि हेर्न चाहिँ हेरेको छैन, तर त्यो छ भन्थ्यो भन्न चाहिँ ल ठिकै छ, त्यही पनि केही भएन। अर्को एउटा रिलेसन अब यहाँबाट, ल ठिक छ, ठिक छ, यहाँबाट के कुरा निक्लिन्छ भन त? यहाँबाट हामी अर्को रिलेसन के निकाल्न सक्छौँ? यहाँबाट अर्को के के रिलेसन निक्लिसक्छ, ट्राई गर्न सक्छौ? भन त, भन ल। हेर त, यसलाई मैले
सर, एरिएसन भनिदिनु न एक फेर।
ओमेगासँग डाइरेक्टली प्रोपोर्सनल।
के भनेको आयुष, तिमी कहाँ क्लासमा कहाँ कहाँ गएको थियौ तिमी? भर्खर आउँदैछौ त?
होइन सर, भर्खर यति खाना खाएर आएको।
क्लास हुने बेलामा त क्लासमा जोइन भइहाल्नुपर्छ क्या। ल आयुष, बुझ्यो आयुष?
हजुर सर, अब जोइन हुन्छु।
ल यहाँ हेर त, यहाँ हेर, यहाँबाट मैले is equal to दिएर अर्को एउटा के पनि रिलेसन लेख्न पाउँछु रे, यो कुरा भन त मलाई। भी, यहाँ हेर है, म के के लेख्छु हेर है, भी अनि गएर पिएमको स्क्वायर, त्यहाँबाट गएर डिभाइड बाई 2B लेख्न पाउँछु। यो कुरा को कन्भिन्स को को छैन ल भन। यहाँ मैले के के चेन्ज गरेँ? ओमेगा बाई के भनेको के हो रे? ओमेगा बाई के भनेको भी हो नि त। यो कुरा थाहा कि छैन? ओमेगा बाई के भनेको भी हो भन्ने कुरा
थाहा छ।
ल थाहा छ, ल ठिक छ, थाहा छ भने त भइहाल्यो नि। ल हेर त, त्यहाँपछि अर्को पनि एउटा कुरा थाहा पाउनुपर्छ। हेर, भी स्क्वायर भनेको बी बाई रो भन्ने कुरा थाहा कि छैन? कसलाई थाहा छ? यो त मैले तिमीहरूलाई हिजो यसो एकचोटि हेरेर आऊ पनि भनेको थिएँ है।
यो पनि थाहा।
यो पनि थाहा। ल यो पनि थाहा भनेपछि आईको भ्यालु कति हुने भयो लु भन त, भन त, भन ल, आईको भ्यालु कति हुने भयो? डाइरेक्ट म लेख्न पाउँछु, पिएमको स्क्वायर अपन 2 रो भी लेख्न पाउँछु। यो चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ ल। यसलाई के भन्छौ? यसलाई भिभिआई भन्छौ कि के भन्छौ? यो स्टेप चाहिँ सक्छौ भने पनि याद गर, सक्दैनौ भने पनि याद गर ल। यो स्टेप चाहिँ अलिकति इम्पोर्टेन्टकै रूपमा छ। यो म तिमीहरूलाई यो रिलेटेड एउटा क्वेसन जस्तो पनि छ जस्तो लागेको छ, म एकचोटि दिन्छु ल हेरेर। ल एकचोटि तिमीहरू यसलाई नोट गर्दै गर न, याद गर्दै गर भन्छु म चाहिँ।
ठिक छ। मैले त्यहाँ गिभन स्टेपहरू लेखिनँ, बुझ्छौ होला भनेर। ल, पख त, एउटा क्वेसन थियो जस्तो लागेको लाग्न चाहिँ है।
सर, त्यो पिएमको मिनिङ के हो?
टु रो भी। ए, पिएम। ए, हिजो तिमी क्लासमा थिएनौ विपन?
होइन सर, म आधीबाट गएको थिएँ कि।
ए, पिएमको मिनिङ भनिदेऊ त कसैले। ल, विपन क्लासमा थिएन भनेपछि आयुषले भन्छ। आयुष, भन त ल, पिएम के थियो मिनिङ? आयुष, भन त।
हजुर।
पिएमको मिनिङ के हो? पिएम भनेको फेरि यस्तो तलवाला पिएम हो है। यो पिएम भनेको पिएम बालेन हुनेवाला पिएम होइन नि, त्यो तलवाला पिएम।
बेसमा एम हो सर।
भन भन।
Pressure amplitude, maximum pressure amplitude.
हो, यस्तो क्या, चेन्ज इन प्रेसर एम्प्लिट्युड भने जस्तो भयो क्या। बुझ्यो कि बुझेनौ? म्याक्सिमम चेन्ज चाहिँ कति भयो भन्ने कुरा हो प्रेसर एम्प्लिट्युड।
म्याक्सिमम प्रेसर एम्प्लिट्युड भनेको प्रेसर एम्प्लिट्युड भनेकै म्याक्सिमम प्रेसर होइन त म्याक्सिमम?
यस्तो यस्तो प्रेसर एम्प्लिट्युड भनेर तिमी नहेर न, यसरी हेर यसलाई, प्रेसरै भनेर हेर न, प्रेसर एम्प्लिट्युड भन्न नजाऊ, प्रेसरै भनेर हेर न, हुन्छ? प्रेसरै भनेर हेर न। जस्तै त्यो भाइब्रेट भएको कारणले गर्दा कति प्रेसर निक्ल्यो भन्नेमा मात्र बुझ न। एउटा प्रेसर एम्प्लिट्युड भनेर नजाऊ, प्रेसर एम्प्लिट्युड भनेको फेरि अर्कै मिनिङ दिन्छ त्यसले। के भन्छौ यसलाई, चेन्ज इन प्रेसर चाहिँ काइन्ड अफ म्याक्सिमम छ भनेर पिएम भनेको क्या। यो हेर, डेल पी भनेको त चेन्ज इन प्रेसर भइहाल्यो, अनि यम भनेको चाहिँ म्याक्स भनेको हो क्या। बुझ्यौ? बुझ्यौ विपन?
Yes sir, yes sir, yes.
ल ठिक छ, हेर यो रिलेसन यहाँसम्म निक्ल्यो है। यो रिलेसन यहाँसम्म निक्लेपछि अब एउटा हेर त, अब एउटा के एउटा म तिमीहरूलाई क्वेसन जस्तो दिन्छु भने योसँग एसोसिएट भएर आएको हुन्छ एउटा क्वेसन। त्यो क्वेसन खासै अरू त केही पनि होइन। हेर यहाँ, हेर त के भनेर आएको हुन्छ भनेदेखि हेर त, if the pressure, यो कहिले सोधेको क्वेसन हो जस्तो लाग्यो क्या। If the pressure amplitude, मैले लास्ट इयरको वाट्सएप ग्रुपमा यो क्वेसन हालिदिएको थिएँ जस्तो लागेको क्या मलाई। त्यही भएर क्वेसन एन्सर चाहिँ बढी डिस्कसन हुने भएर एउटा वाट्सएप ग्रुप बनाउँ भनेको हो मैले चाहिँ। म सुरज सरलाई पनि जोड्छु त्यसैमा, तिमीहरूलाई मोडर्न फिजिक्स पढाउने सरलाई पनि, अनि त्योबाट क्वेसन एन्सर डिस्कसन म्याक्सिमम् हुन्छ भन्ने कुरा मात्र हो क्या। हेर क्लासमा त सबै क्वेसन गराएर सकिँदैन नि त। हेर त, by what factor does the intensity of sound, intensity of sound भन्दा नि साउन्ड वेभ लेखाएको छु, ल वेभै भनिदिउँ न त। ल ठिक छ, किन साउन्ड वेभ डबल वेभ लेख्नु, साउन्ड वेभ चेन्ज ल भन त कति फ्याक्टरले चेन्ज हुन्छ अरे प्रेसर एम्प्लिट्युड। ल यो निकाल, यो रिलेसनबाट आउँछ है। I is equal to del P, यही एमको स्क्वायर भइहाल्यो, अनि टु रो भी हुन्छ। ल यसैले निकाल्छ। ल ट्राई गर त कति हुन्छ त।
1/4 हुन्छ होला सर।
1/4 हुन्छ। यस डन, ठिक छ। यो त सजिलो छ। कसले बुझ्यौ? सबैले बुझ्यौ? केही गर्ने होइन क्या। I is equal to हामीलाई थाहा छ त, पिएम भन्छ है, पिएमको स्क्वायर लगाउने। प्रेसर एम्प्लिट्युड नै भन्छौ भने पनि भन फेरि है त, प्रेसर एम्प्लिट्युड नै हो, किन भन्दा प्लस टू लेभलमै छौ नि त, त्यही भएर प्रेसर एम्प्लिट्युडको त्यो मिनिङ अलिकति भनौँ न, त्यसले दिनुपर्ने एक्चुअल सेन्समा चाहिँ तिमीहरू गइसकेको छैनौ, त्यो भएर प्रेसर एम्प्लिट्युडै जेनरली भन्दा पनि पायो। ल प्रेसर एम्प्लिट्युड भन न, अब म्याक्सिमम यस्तो यस्तो हो क्या, म्याक्सिमम प्रेसर भन्नु नै प्रेसर एम्प्लिट्युड जस्तो भयो नि त, त्यही भएर यसलाई चाहिँ पिएमलाई चाहिँ प्रेसर एम्प्लिट्युडै भन, बुझ्यौ? अहिले तिमी म्याक्सिमम प्रेसर पनि भन्न पायो, प्रेसर एम्प्लिट्युड पनि भन्न पायो। ल ठिक छ, हेर त केही भनेको छैन। यो पिएमलाई के गरिदिएको छ, डी डिभाइड बाई टू गरिदिएको छ क्या, हाफ गरिदिएको छ। हाफ भनेपछि यसको स्क्वायर त भइहाल्यो। त्यो भनेको मतलब टु रो बी। मैले यही क्वेसनको लागि मात्र तिमीहरूलाई यहाँसम्म लिएर आएको हो ल, यो किताबतिर लिएर आएको छ कि छैन मलाई थाहा छैन होइन। यो क्वेसन चाहिँ कुन इयरमा सोधेको थियो, यो क्वेसनहरू यतातिर सोध्दैन थियो क्या, इन्ट्रान्सतिर सोध्थ्यो। अनि यो कुन इयरमा चाहिँ यो क्वेसन सोधो भनेर विद्यार्थीहरूले भनेको थिए, अनि त्यहाँ भएर चाहिँ मैले त्यतातिरबाट हेरेर यो क्वेसन लिएर आएको। तिमीहरू किताबमा यहाँसम्म डिराइभ गरिदिएको छ र यदि यो बुझ्दैन भने पनि यसलाई यादै गरे पनि हुन्छ क्या, फेरि कस्तो भने गाह्रो लागिरह यदि भनेदेखि यो एउटा क्वेसनको लागि भए पनि तिमीहरूले यसलाई चाहिँ जान भन्ने हो क्या, बुझ्यौ? हुन्छ, यहाँसम्म चाहिँ जान भन्ने हो क्या।
हुन्छ सर।
ल यो भनेको कति आयो, आइडियास भनेको कति आयो ल भन न सिधै, यो कति भयो त भन्दा त 1/4, 1/4 आई भयो। यो कुरा त बुझिन्छ है, यो कुरा त बुझिन्छ। र यहाँसम्म मैले बुझिन्छ जस्तो लागेको छ है मलाई, यहाँसम्म बुझ्छौ भन्ने I'm hopeful for that.
डप्लर इफेक्ट हामीले सकाइसक्यौँ है त, डप्लर इफेक्ट सकाइसक्यौँ। अब हामीले जाने भनेको चाहिँ डप्लर इफेक्टको हामी लिमिटेसनतिर जाउँ न त। डप्लर इफेक्टको लिमिटेसन के होला?
दुवै रेस्टमा छ भने चाहिँ केही गर्न सकिँदैन।
यस्तो हो क्या जिनिसा, रेस्टमा हुँदा डप्लर इफेक्टले कामै गरेन नि फेरि। हेर न, दुवै रेस्टमा हुँदा त डप्लर इफेक्टले कामै, डप्लर इफेक्ट किन चाहियो र? जस्तै हेर न, डप्लर इफेक्ट हाम्रो के हो अरे फर्मुला, हामीले सुन्ने फ्रिक्वेन्सी भनेको हेर न, एफओ बराबर भी लेख्छौँ, यतापट्टि भिओ लेख्छौँ, यतापट्टि भी लेख्छौँ, यतापट्टि के लेख्छौँ, भिएस लेख्छौँ, हो कि होइन भन, यतापट्टि एफएस लेख्छौँ। भनेको यो सोर्सले निकालेको फ्रिक्वेन्सी भयो, यो भनेको अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी भयो। तिमीहरूलाई यहाँ गिभन कन्डिसन दिएको हुन्छ, प्लस माइनस प्लस माइनस। निसाले भने जस्तो बोथ are in rest गरौँ है त। कहिलेकाहीँ सोध्छ होला यस्तो क्वेसनहरू, डज this के भनेर सोध्छ भन्दा यो कुराले चाहिँ डप्लर इफेक्टलाई मान्छ कि मान्दैन, डप्लर इफेक्टसँग रिलेसन राख्छ कि राख्दैन भनेर सोध्छ क्या फेरि, बुझ्यौ? तर यसले केही पनि रिलेसन राख्दै राख्दैन। र बोथ are in rest भयो अरे, जब दुइटै रेस्टमा छ भने त के हुन्छ भन त ल? यो पनि जेरो भयो, यो पनि जेरो भयो, यो जेरो जेरो भएपछि यो पनि भी र भी पनि कटेर गयो भनेपछि जति सोर्सले निकालेको फ्रिक्वेन्सी छ त्यति नै फ्रिक्वेन्सी कसले सुन्छ? अब्जर्भरले सुन्छ नि। यसमा त किन चाहियो डप्लर इफेक्ट? यो भनेको त हाम्रो घरतिरको नर्मल कन्डिसन जस्तो भयो क्या। डप्लर इफेक्ट आउनको लागि चाहिँ अब्जर्भर हेर है, यो एउटा फन्डामेन्टल कुरा बुझ त, अब्जर्भर र सोर्सको बिचमा हेर त, अब्जर्भर र सोर्सको बिचमा चाहिँ के हुन पर्यो रे? ल भन त। डप्लर इफेक्ट आउनको लागि, फर डप्लर इफेक्ट चाहिँ अब्जर्भर र सोर्सको बिचमा रिलेटिभ मोसन हुन पर्यो क्या, कि एउटा रेस्टमा हुन पर्यो, अर्को मोसनमा हुन पर्यो, कि दुवै मोसनमा हुन पर्यो, बुझ्यौ नि? यो दुईटा बिचको रिलेटिभ मोसनको कारणले गर्दाखेरि चाहिँ हामीले सुन्ने फ्रिक्वेन्सीमा, अब्जर्भरले सुन्ने फ्रिक्वेन्सीमा चेन्ज आउँछ भने त्यो इफेक्टलाई हामी डप्लर इफेक्ट भन्छौँ। लिमिटेसन के होला ल भन त ल, लिमिटेसन के होला? ल लिमिटेसन ठ्याक्कै भन त, कसैलाई थाहा छ भने। को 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 आएको छ क्लासमा यसो हेर्नु पर्यो नि फेरि।
के को सर लिमिटेसन? लिमिटेसन?
हजुर हजुर, ए डप्लर इफेक्टको लिमिटेसन आयुष।
सर।
हजुर, ए सक्षम भन त ल, तिमी क्लासमा थिएन अघि नै?
म थिएँ, त्यो हल्का यो जे पाइ त्यही हुन्छ त, त्यही पनि सोर्सले प्रड्युस गर्ने फ्रिक्वेन्सी चाहिँ अब्जर्भरले हेयर गर्ने फ्रिक्वेन्सीसँग म्याचै नगर्न सक्छ।
यसो भेट्न भएको पार्टी।
कहाँनिर? लिमिटेसनमा?
अँ।
अँ, के कुरा अरे तिमीले?
त्यस्तो हुँदैन? लाइक सोर्सले प्रड्युस गरेको साउन्डको फ्रिक्वेन्सी चाहिँ यस्तो भयो कि अब्जर्भरले सुन्दै नसुनोस्, अब डप्लर इफेक्ट कामै गर्दैन।
200 नभएको।
भनेको तिमीले भन्न, फर इक्जाम्पल देऊ त।
Let suppose अब्जर्भरले 2 हर्जदेखि 4 हर्जसम्मको फ्रिक्वेन्सी मात्र सुन्न सक्छ, अनि के अरे सोर्सले चाहिँ 1 हर्जको प्रड्युस गर्यो।
सर।
तर हेर न, हो लिमिट अब त्यसलाई तिमी लिमिटेसनमा ल्याउँछौ भने पनि हुन्छ।
सर।
यो त नयाँ कुरा हो, हेर मैले पनि सोचेको थिइनँ साँच्ची भनेको।
सर, स्पिडमा
सर त्यसो भए त सोर्सले
भनेको मतलब
लिमिटेसन आउन सक्छ।
साउन्डै प्रड्युस गरेन भने पनि त्यो पनि लिमिटेसनै भएन त।
यस अब हेर, सोर्सले साउन्डै प्रड्युस गरेन, तिमीले यो पढ्दै पढेनौ भन्ने कुरा त लिमिटेसनै भइहाल्यो।
सर।
पढिसकेपछि त त्यहाँ गिभन कन्डिसनमा चाहिँ के के अवरोध आउन सक्छ क्या। सक्षमले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि, ल ल ए भन त आयुष।
स्पिडमा लिमिटेसन आउन सक्छ नि।
कस्तो कस्तो स्पिडमा भनेको मतलब त्यो ट्राफिकले 50 भन्दा धेरै नदौडा भनेको छ, त्यो स्पिड कुन स्पिड?
सर, यस्तो हुँदो रहेछ त।
होइन कि सर, साउन्ड।
सोर्स र अब्जर्भर एउटै डिरेक्सनमा एउटै स्पिडमा कुद्यो भने डप्लर इफेक्ट देखिँदैन रहेछ।
अरू अरू भन नि त। ठिक छ, म पनि यहाँ पहिला म वान बाई वान डिस्कस गर्छु ल। आयुषले भनेको पहिला भन्छ। आयुष, तिमीले भेलोसिटीमा लिमिटेसन भनेको के हो? त्यो ट्राफिकले 50 भन्दा धेरै नदौडा भनेको जस्तो लिमिटेसन कि कस्तो लिमिटेसन?
साउन्डको के सर?
साउन्डको लिमिटेसन कस्तो कस्तो लिमिटेसन भन नि त। ल ल यसलाई एकछिन सोच ल। अब म सक्षमको कुरामा आउँछु। सक्षमले चाहिँ के भन्यो भन्दा एउटा अलिकति बुझ्नुपर्ने कुरा चाहिँ हो, तर क्वेसन चाहिँ राम्रो सोधेको सक्षमले। हेर त के सोधेको छ थाहा छ तिमीहरूलाई? जस्तै मान्छेले बोलेको साउन्ड चाहिँ अब कमिलाले त सुन्दैन नि त, कि होइन, सरी सरी, कमिलाले बोलेको त मान्छेले नसुन्ने भयो नि त अब, हो कि भन न। कमिलाले बोलेको मान्छेले त सुन्दैन भनेको अब यसमा डबल इफेक्ट लाउने कि नलाउने भनेर सोधे। हेर कति राम्रो क्वेसन छ र सोच त सबैले। उसले भन्न खोजेको कुरा त्यही होइन त सक्षम?
सोर्सले निकालेको फ्रिक्वेन्सी चाहिँ अब्जर्भरले सुनेन भनेदेखि के हुन्छ भन्नु खोजेँ, होइन?
अब्जर्भरको फ्रिक्वेन्सी।
यस।
ल ल ल, सोच सोच, एकछिन सोच है त, म यहाँ च्याट यसो हेर्दै गर्छु ल।
सोर्स र अब्जर्भरले स्पिड हुन्छ नि, तिनीहरूको चाहिँ साउन्डको स्पिडसँग एकुरेटली लेस हुनसक्छ।
हजुर। यहाँ एउटा निसाले चाहिँ सही एन्सर भनेको छिन् जस्तो लाग्यो मलाई। अरूहरूले चाहिँ अलिक सोचेर आफ्नै तालमा एन्सर दिइरहेको छौ क्या, मैले च्याटमा हेरेँ भर्खर होइन। अरूले चाहिँ के के भने, ल ल तिमीले के भने भन त, डिस्कस गर्नुपर्छ है फेरि यो कस्तो भनेदेखि डिस्कस गरेर यसलाई किन होइन भनेर मैले तिमीहरूलाई भन्न सक्नुपर्छ क्या। ल भन त आयुष, के भनेको तिमीले?
सोर्स र अब्जर्भरको स्पिड हुन्छ नि, त्यो चाहिँ साउन्डको स्पिडभन्दा कम हुनसक्छ एकुरेटली।
सोर्स र अब्जर्भरको चाहिँ स्पिड, सोर्स र अब्जर्भरको स्पिड त तिमीले देख्ने केसमा त सधैँभरि तिमीले हेर्ने केसमा त ऊ नै हुन्छ होला नि त आयुष। भनेको मतलब तिमी त साउन्डभन्दा छिटो दौडिन सक्दैनौ होला त, कि सक्छौ? हँ? त्यहीँबाट लिमिटेसन आउँछ है एउटा, त्यहीँबाट एउटा लिमिटेसन आउँछ।
लिमिटेसन भएन त्यस्तो कुरा नि।
निसाले एन्सर दिइसकेपछि तिमीले अलिकति उल्टो भन्यौ ल, यसमा उल्टो भन्यौ, उल्टो भन्यौ है, उल्टो भन्यौ है।
हजुर।
ल ठिक छ, हेर एउटा मेन लिमिटेसन भनेको के हो ल, सक्षम क्वेसनको एन्सर कसैले भन्न सक्छौ, मतलब किन हुँदैन किन हुन्छ भनेर?
क्वेसन चाहिँ के थियो सर?
हँ? क्वेसन चाहिँ हेर न, एन्टले निकालेको साउन्ड चाहिँ हामीले किन सुन्दैनौँ?
क्वेसन चाहिँ के थियो?
अब त्यो पनि डप्लर इफेक्टको लिमिटेसन भयो भने क्या सक्षमले, त्यही भएर।
ए, अनि यस्तो हो नि त, अनि मान्छेको एउटा के भन्छ त्यो सुन्ने क्यापासिटी हुन्छ नि, कति हर्सदेखि कति हर्ससम्मको हुन्छ, अनि कमिलाले निकालेको फ्रिक्वेन्सी त्यो हर्समा आइपुग्दैन क्या, त्यो हामीले सुन्नै सक्दैनौँ, त्यो फ्रिक्वेन्सीसम्म आउनु सक्दैन होला, त्यही भएर हामीले चाहिँ त्यो कमिलाले बोलेको सुन्न सक्दैनौँ जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो हाउले नै।
ए हेर ल ठिक छ, त्यत्रो भन्न भन्दा पनि के कुरा बुझ्नुपर्छ भन्दा डप्लर इफेक्ट भनेको सधैँभरि हेर, डप्लर इफेक्टले कमिलाको साउन्ड सुनाउने पनि होइन मान्छेलाई, मान्छेलाई कमिलासँग दाँच्ने होइन फ्रिक्वेन्सीसँग, बुझ्यौ नि? डप्लर इफेक्टले मात्र के गर्ने हो भन्दा त हेर है त, अब फ्रिक्वेन्सी सेम हुनुपर्ने कुरा त यो भनेको चाहिँ कस्तो भन्दा एउटा कन्भेन्सन छ क्या। हाम्रो कन्भेन्सनमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि मान्छेले सुन्ने फ्रिक्वेन्सी भनेको मतलब Doppler effect is only valid for, अब के भन्ने, अब कमिला कमिला बिचमा त फेरि डप्लर इफेक्ट त लाग्ने भयो नि त यार, होइन र?
लाग्छ नि।
हो, कमिला कमिला बिचमा फेरि डप्लर इफेक्ट लाग्छ क्या। भनेको मतलब एउटै फ्रिक्वेन्सी हुन पर्यो, मतलब अब कमिलाले सुन्ने फ्रिक्वेन्सी र हामीले सुन्ने फ्रिक्वेन्सीमा डप्लर इफेक्ट लाग्दैन भन्ने कुरा चाहिँ अलिकति इलोजिकल छ ल यो, बुझ्यौ यो कुरा? भनेको अलिकति सक्षमले भनेको कुरामा चाहिँ अलिकति कस्तो छ भन्दाखेरि सक्षम यो भन्छ नि, कस्तो भनौँला भनेदेखि अब तिमीलाई डिमेरिट सोधेको छ एउटा कुराको, अब तिमीले डिमेरिट सोधेको छ नेपालको, अब तिमीले एसियाकै डिमेरिट भनिदियौ भने त के काम लाग्यो त, होइन र सक्षम? नेपालको सोधेको सरी, डिमेरिट त के सोध्या भन्नु नेपालको, तिमीले नेपालको चाहिँ ब्युटी डिफाइन गर भन्यो भनेदेखि एसियाकै ब्युटी डिफाइन गरे जस्तो भयो क्या, बुझ्यौ त?
भयो त।
भनेको मतलब हेर त सक्षम, अब हेर हामीले अहिले बुकमा पढिरहेको बेलामा चाहिँ कमिलाको र मान्छेको फ्रिक्वेन्सी चाहिँ सँग हामी डिलै गर्दैनौँ, only we deal with those frequencies which are के भन्ने त अब हर्ड बाई ह्युमन बिङ्स भन न त। ल यहाँ हेर डप्लर इफेक्टको नि, हजुर हजुर भन त।
सर हामीले डिल भन्दा पनि डज डप्लर इफेक्ट एफेक्टेड और कि लाग्छ कि लाग्दैन डप्लर इफेक्ट त्यस्तोमा, कि त्यो लिमिटेसन मान्न सकिन्छ कि सकिँदैन त त्यसलाई?
लाग्दैन, मान्न सकिँदैन सक्छ यसलाई लिमिटेसन। मैले तिमीलाई भनिहालेँ नि, तिमीलाई नेपालको ब्युटीको बारेमा डिफाइन गर भनेको तिमीले एसियाकै ब्युटीको बारेमा डिफाइन गरेको जस्तो भयो क्या, बुझ्यौ त?
बुझ्यो।
भनेको मतलब तिमीले एकोस्टिकलाई नै डिफाइन गर, एकोस्टिकै डिमेरिट हो क्या, not only Doppler इफेक्टको, बुझ्यौ त? तिमीले अहिले यहाँ, तिमीले यहाँ माथि प्रेसर एम्प्लिट्युड निकालेको छौ, इन्टेन्सिटीहरू निकालेको छौ, जति पनि निकालेको छौ नि, अब त्योहरू सबै माथि क्वेसन उठ्छ क्या। भनेको मतलब अब त्योहरू सबै अब सच्याउनु पर्छ जस्तो भयो क्या। अब त्यो हामीले निकालेको प्रेसर एम्प्लिट्युड सबै कुराहरूमा चाहिँ अब के भन्ने अब तिमीलाई त्यो अलिकति त्योहरूले हावा खायो भने जस्तो हुन्छ।
फेल खाइदियो।
त्यही भएर डप्लर इफेक्टको मात्र मैले सोधेको। डप्लर इफेक्ट चाहिँ मेनली भनेको चाहिँ दुइटाको रिलेटिभ मोसन क्या, अब्जर्भर र सोर्सको मात्र हेर न। त्यत्रो त्यो नेपालको ब्युटीको बारेमा डिफाइन गर्दा एसियाकै ब्युटीको बारेमा डिफाइन गर्ने होइन, नेपालकोमा मात्र जाउँ भनेको क्या मैले, सक्छ नि? तिमीले कुरा बुझ्यौ?
बुझ्यो, बुझ्यो।
ल ठिक छ, ठिक छ। मैले बुझाउने कोसिस गर्ने हो, तिमीलाई कन्भिन्स गर्ने कोसिस गर्ने। कन्भिन्स भएको छैनौ भने पनि मलाई तिमीले सोध्न सक्छौ है फेरि। त्यसैको लागि त वाट्सएप ग्रुप बनाउँदैछु त। आयुषलाई पनि म जोड्छु होला, आयुषले नोट पनि त्यहीँ पाउँछ होला है त। हेर, एउटा मेन कुरा भनेको तिमीहरूलाई सुपरसोनिक भेलोसिटी भनेर थाहा छ?
जोड्नुलाई सर, जोड्नुलाई।
सुपरसोनिक भेलोसिटी भनेर थाहा छ? ल भन त, कसलाई थाहा? सुपरसोनिक भेलोसिटी सुनेको छौ?
छैन हौ सर, सुपरसोनिक भेलोसिटी, सुपरसोनिक चाहिँ सुनेको, भेलोसिटी तपाईँ चाहिँ सुनेको छैन।
सुपरसोनिक भनेको के हो भन त ल।
सरपास गर्ने हो।
सर।
सक्षम भन त।
सर, सुपरसोनिक सर।
हजुर।
सर, यदि अब्जर्भर रेस्टमा छ अनि कुनै पनि सोर्स चाहिँ अब्जर्भरतिर सुपरसोनिक भेलोसिटीले आइरहेको छ भने तब चाहिँ एपारेन्ट भेलोसिटी नै नेगेटिभ हुन्छ, होइन सर?
यस, हो, यही हो यसको लिमिटेसन भनेको। यो बेला डप्लर इफेक्ट लाग्दै लाग्दैन भनेको मतलब सुपरसोनिक भेलोसिटी भनेको हेर त, those velocity, यस्तो खालका भेलोसिटी हो। सुपरसोनिक भेलोसिटी भनेको those velocity के भन्छौ यसलाई? Greater than
faster than the
velocity of sound क्या, greater than velocity of sound, बुझ्यौ? साउन्डको भेलोसिटी भन्दा बढी चाहिँ यदि तिम्रो सोर्स र अब्जर्भरकै भेलोसिटी छ भनेदेखि त्यो बेला डप्लर इफेक्टले काम गर्दै गर्दैन। ल, यो कुरा म प्रपरली लेखाइदिन्छु। यो कुन केसमा हुन्छ भन त प्र्याक्टिकल यसको इक्जाम्पल।
प्लेन।
केमा आयुष?
प्लेन उडेको बेला।
अँ हो, प्लेनहरू उडेको बेलामा पनि हुन्छ। हो, मेनली भनेको प्लेन उडेको बेलामा, तर प्लेन नै उडेको बेलामा त भन्दा पनि पायो, प्लेनको भेलोसिटी पनि ठिकै हुन्छ। तर तिमीले त्यो ऊहरूमा देख्छौ नि, त्यो अहिले T20 world कपमा त्यस्तो गरेको छ कि छैन? ऊहरू उडाउँछ त, जेट्सहरू उडाउँछ त।
जेट।
जेटहरू उडाउँछ त। त्यो जेटहरू सो गर्ने बेलामा त्यो बेला तिनीहरूको स्पिड भनेको चाहिँ तिम्रो नर्मल साउन्डको स्पिडभन्दा बढीमा हुन्छ कि तिनीहरू। त्यो भएको हुँदाखेरि अनि तिमीले चाहिँ तिनीहरूको साउन्ड चाहिँ उ गर्न भनेको मतलब तिनीहरू बिच यदि साउन्डको तिमीले क्यालकुलेसन गर्छौ भनेदेखि तिमीले त्यो चाहिँ उ गर्न सक्दैनौ क्या, डप्लर इफेक्ट त्यसमा लाउन सक्दैनौ क्या, बुझ्यौ त?
सक्दैन।
किन भन्दा नेगेटिभमा आइदिन्छ नि त। हेर न, F0 भनेको त सधैँभरि भी प्लस माइनस हुन्छ कि हुँदैन एकचोटि भन त? प्लस माइनस हुन्छ नि त। त्यही भएर गर्दाखेरि ठिक छ, धेरै जान्नु पर्दैन, मात्र के बुझ भन्दाखेरि डप्लर इफेक्ट can be, हेर त, ल म लेखिदिन्छु, यो चाहिँ सोध्छ ल इक्जाममा, त्यही भएर अलिकति भनिदिएको हेर। र डप्लर इफेक्ट, डप्लर प्रिन्सिपल भन्छौ कि इफेक्ट जे भन्छौ, ल डप्लरको प्रिन्सिपल भन न त, होइन? ल, can only be
Can only be
in the cases where, ल भन, वेयर यहाँ म velocity between the source and observer लेखौँ कि अरू अरू केही लेखौँ? रिलेटिभ भेलोसिटी पनि मैले लेख्न पर्छ। ल हेर त, where the relative velocity, relative velocity भन्नुको मतलब के? Relative velocity between
source and observer.
हो, relative velocity between the source and observer चाहिँ के हुनपर्छ? वानली बी एप्लाइड भनेर छु मैले। वानली बी अप्लाइड भनेपछि सोर्स र अब्जर्भर भन्दा चाहिँ के हुन पर्यो रे? लु भन त, लेस देन हुन पर्यो कि परेन? Is less than है त, ठिक छ। Is less than के त भन त ल, velocity of sound, velocity of sound है त।
Is less than velocity of sound. Okay.
भनेको मतलब सुपरसोनिक भेलोसिटीहरू भन्छ है त। यस्ता खालका यदि साउन्डको स्पिड भन्दा चाहिँ बढीमा त्यो भेलोसिटी भयो भनेदेखि त्यस्ता खालका भेलोसिटीहरूलाई सुपरसोनिक भेलोसिटी भन्छ है त। यो कुरा चाहिँ बुझ्ने, यो कुरा चाहिँ बुझ्ने है सबैजनाले। अब यसको के के पनि भनेको थियो है कसैले, तिमीहरूको अर्को पनि एउटा टपिक त
सर, मैले एउटा भनेको थिएँ नि, त्यो सोर्स र अब्जर्भर।
आइसकेको होला।
हेलो सर, सुनिँदैछ?
हजुर, भन त।
मैले एउटा भनेको थिएँ नि, सोर्स र अब्जर्भर एउटै डिरेक्सनमा अनि एउटै स्पिडमा कुदेको छैन नि डप्लर इफेक्ट देखिँदैन रहेछ नि त, त्यो चाहिँ किन हो?
ए, के भन्यो तिमीले? भन त, भन।
सोर्स र अब्जर्भर एउटै डिरेक्सनमा अनि एउटै स्पिडमा कुदिरहेछ भने नि डप्लर इफेक्ट देखिँदैन रहेछ नि, त्यो चाहिँ किन हो भनेको नि।
एउटै सोर्स पनि एउटै डाइरेक्सनमा अनि सोर्स पनि एउटै केमा भन त?
अब्जर्भर पनि सोर्स र अब्जर्भर एउटै डिरेक्सनमा अनि एउटै स्पिडमा कुदिरहेछ भने नि डप्लर इफेक्ट देखिँदैन रहेछ नि त, किन भनेर सोधेको।
यो हेर, ल ल ल ल ल, यहाँ सुन त, तिमीले नाम कसले बोल्यो यहाँ हेर त। सोर्स र अब्जर्भर एउटै डिरेक्सनमा एउटै स्पिडमा हिँडिरहेको छन्, यो दुइटा बिचको रिलेटिभ भेलोसिटी कति?
जेरो।
रिलेटिभ भेलोसिटी जेरो भइसकेपछि they are like they are in rest.
ए।
अनि रेस्टमा छन् भनेदेखि त के हुन्छ?
रेस्टमा छ भने डप्लर इफेक्ट लाग्दैन।
यस, अभियसली। तिमीहरूलाई रिलेटिभ भेलोसिटी एउटा सानो कन्सेप्ट दिइहाल्छु ल, म्याक्सिमम् स्टुडेन्टहरू कन्फ्युज हुन्छौ।
हुन्छ सर।
हेर त, रिलेटिभ भेलोसिटी चाहिँ यसरी बुझ ल, कति बेला प्लस कति बेला माइनस भन्दाखेरि चाहिँ हेर, अब मैले त तिमीहरूलाई डप्लर इफेक्ट बुझ्न रिलेटिभ भेलोसिटीबाट गएको छुइनँ। हेर त, यदि दुईवटा बडीहरू, यो एउटा बडी भयो, यो मलाई मेकानिक्स चाहिँ मेरो अलिकति फेभरेट टपिक हो क्या, मेकानिक्स र इलेक्ट्रिसिटी म्याग्नेटिजम, यो इन्टरफरेन्स अफ लाइट, यो टपिकहरू त हेर लास्ट इयरदेखि मात्र हेर्नु थालेको हो, यति झ्याउ लाग्छ नि मलाई लाइट साइट पढाउनलाई साँच्ची भन्नुपर्दा। इलेक्ट्रिसिटी म्याग्नेटिजम फेरि अर्कै मजा आउँछ क्या बाह्र। तिमीहरूले हल इफेक्टको भिडियो हेरेछौ कि छैनौ? त्यो त एकदम रियर भिडियोहरू होला क्या त्यहाँनिर क्ल्याम्प बुकको।
हेरौँ। हेरेम सर।
सायद।
त्यसपछि त्यही पढाउनु नि त।
इलेक्ट्रिसिटी म्याग्नेटिजम ल हुन्छ हुन्छ ल हेर त, यहाँ हेर ल, यहाँ हेर त, कसरी बुझाउँछु मैले भन्दा यसरी बुझाउँछु।
त्यही हो सर।
हेर, तिमी सेम डाइरेक्सनमा हिँडिरहेछौ भनेदेखि हेर त, भनेको मतलब कसरी बुझ्छौ? सेम डाइरेक्सनमा भन।
एउटै
ल ल ल यसरी, ल ल ल ल ठिक छ, ल ठिक छ, ल ल यसरी भन्छु म। जस्तै यहाँ एउटा ऊ भयो, यहाँ एउटा मान्छे भयो, यहाँ अर्को मान्छे भयो, ठिक छ, एउटा मान्छे भयो। हेर त, यदि तिमीहरू यदि यो डाइरेक्सनमा यसरी आइरहेको छु भनेको एकअर्काको नजिकपट्टि आइरहेको छु भनेको मतलब तिमी पनि यो लेफ्टबाट राइट, यताको मान्छे चाहिँ राइटबाट लेफ्टमा आइरहेको छ भने यो दुइटा बिचको रिलेटिभ भेलोसिटी के हुन्छ, प्लस कि माइनस?
प्लस हुन्छ सर, प्लस।
यो दुइटाको रिलेटिभ भेलोसिटी प्लस हुन्छ।
अनि अपोजिट डिरेक्सनमा प्लस हुन्छ होइन?
ल ठिक छ। अनि हेर, यदि तिमी ल ल सुन सुन, म भनिदिइरहेको छु, यदि तिमी यता गइरहेछौ अनि अर्को मान्छे यता गइरहेछ भने अब यो बेला रिलेटिभ भेलोसिटी के हुन्छ भन त?
हजुर। अब चाहिँ प्लस हुन्छ जस्तो लाग्यो फेरि। के हुन्छ सर यो कन्फ्युज भएँ म।
त्यही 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 सुन भनेको क्या मैले दुईचोटि भनिसक्दा दुईचोटिमा एउटै एन्सर दिन्छ भने। अब यहाँ हेर, अहिले के भइरहेछ अरे, अहिले भ्यालेन्टाइनको विक चलिरहेछ हो, म त्यसरी बुझाउँछु हेर। अब अहिले तिमीहरूले अहिले चाहिँ एक आपसमा एट्र्याक्ट नभइकन आफ्नो बाटो लागेर पढ्यौ भनेदेखि फ्युचर प्लस हुन्छ तिमीहरूको।
अँ,
तर अब अहिले नै एक आपसको क्लोज आएर एट्याच हुन थाल्यो भने फ्युचर के हुन्छ?
ओ
माइनस हुन्छ तिमीहरूको।
माइनस हुन्छ। लु जिन्दगीमा नबिर्सिने पर्यो यो चाहिँ।
त्यही हो रिलेटिभ भेलोसिटी,
एकदम अहिले आएर बुझ्यो सर।
त्यही हो रिलेटिभ भेलोसिटी भनेको। अँ?
अहिले आएर बुझ्यो सर।
अहिले आएर बुझ्यो।
अहिले आएर बुझ्यो भनेपछि मेकानिक्स पढ्ने कि नपढ्ने त?
पढ्ने सर, मेकानिक्स।
पढ्ने सर, पढ्ने।
मेकानिक्स पढ्ने। हेर के गर्न पर्यो, अहिले आफ्नो करियरतिर जान पर्यो, अहिले आफ्नो करियरतिर जान पर्यो। गइसकेपछि चाहिँ के गर्नु पर्यो रे, प्लस गराउनु पर्यो आफ्नो फ्युचरलाई, बुझ्यो? रिलेटिभ भेलोसिटी प्लस भएको जस्तै छुट्टा छुट्टै डाइरेक्सनमा जानु पर्यो, ठिक छ?
प्लस हुन्छ।
अहिले एट्याच हुन थाल्यो भनेदेखि माइनस हुँदो रहेछ फ्युचर। कुरो क्लियर छ? यो त एउटा डेमो मात्र हो। हेर इन्ट्रान्स क्लासमा आऊ न, इन्ट्रान्स क्लासमा आऊ, यस्तो त कति छ कति छ।
एकदम।
ल ल ठिक छ, म अगाडि गएँ है त अब।
कति बजे हुन्छ र सर?
हजुर हजुर।
सर माथिको देखाइदिन खै।
इन्ट्रान्स
हँ?
इन्ट्रान्स क्लास कति बेला हुन्छ?
माथिको।
ए इन्ट्रान्स क्लास तिमीहरू त 12 सकेपछि आउँछौ, 12 सकेपछि आउँछौ होला।
12को इक्जाम सकिन्छ।
फिजिकल्ली ल्याउ न अझ, मलाई भेट्छौ त्यो बेलामा, म फेस रिभिल गरौँला त्यो बेलामा, हुन्छ?
तेरिका।
Okay sir.
मेरो मैले फेस रिभिल गरेको छु।
अहिले गरिदिनु न सर।
अहिले गर्न अलिक मिल्दैन क्या, सस्पेन्स राख्नु परेन, कस्तो कुरा अरे।
गर्नु सर एकछिन।
हुँदैन हुँदैन।
युट्युबमा हालिदिने के सर भाइरल।
इन्ट्रान्स नदिनेले त देख्नै पाएन त अनि तपाईँलाई।
ए इन्ट्रान्स नदिनेले दिएन ल, सही भने सक्छौँले।
गाह्रो छ नि हामीलाई।
हो सर।
ल ल ल ल ल ठिक छ, धेरै गफ नगरौँ, पढौँ है त। ल ठिक छ, डप्लर इफेक्टको यहाँसम्म गऱ्यौँ। अरू डप्लर इफेक्ट के के होला भन त ल, अरू इक्जाम्पलहरू, एप्लिकेसनहरू के के हो डप्लर इफेक्टको?
अँ,
What are the application of Doppler effect ल भन त ल। तिमीहरूले भन्ने हो क्या यस्तो एप्लिकेसन एडभान्टेज डिसएडभान्टेजहरू भनेको के मलाई गराउँछौ हेर, दुःख के दिन्छौ बुढो मान्छेलाई, दुःख दिन्छौ धेरै।
फोहोरको गाडी आएको थाहा पाइन्छ।
रेड सिफ्टमा युज।
हजुर हजुर भन त निशा, के हो निशाले बोले जस्तो लागेको थियो मलाई। ल डप्लर इफेक्ट ल भन त, एप्लिकेसन के के छ?
सर एरो स्पेस तपाईँ के भन्छ?
हजुर हजुर यस भन त, भन के भनेको?
Aero space navigation.
Aero space navigation. ओहो, सुरुमै एरो स्पेस नेभिगेसन भनिदिएको तिमीले।
त्यो युनिभर्स is expanding टपिकलाई चाहिँ एक्सप्लेन गर्छ।
ए हो, यहाँनिर एउटा मेन, यहाँ कसैले यदि साउन्ड माइक अन गराएको छ भने अफ गर ल, मेरो साउन्डमा ऊ आइरहेको छ क्या।
सर वेदरलाई नि ट्र्याकिङ।
धेरै छ हेर यसको एप्लिकेसन।
तर अब मैले यहाँ भनेको चाहिँ थोरै मात्र भनिदिन्छु। रेड सिफ्टको बारेमा कसलाई थाहा छ? रेड सिफ्टको बारेमा 11मा तिमीहरूले पढ्यौ होला नि।
छ, 12मा नि छ, नेपालीमा अलिअलि।
नेपालीमा? नेपाली बुकमा?
त्यो च्याप्टरमा अलिअलि।
च्याप्टरमा छ झन् एउटा।
अलिअलि।
हकिङ।
हकिङ भन्ने होला।
स्टिफेन हकिन्सको बारेमा लेखिदिएको छ क्या त्यहाँनिर।
ए, तिमीहरूले स्टेप कोर्स चेन्ज भयो, हामीले पढेनौँ त खोइ स्टिफेन हकिन्सको बारेमा। ल ठिक छ।
चेन्ज भएको छ सर।
नेपाली छ होइन सर?
एड भएको होला सर।
त्यही त। म
सर, भन्नु न रेड सिफ्टको बारेमा।
सर।
ए ल ठिक छ, ठिक, म भन्छु भन्छु।
नेपाली छ होइन?
हल्ला, ए तिमीहरू धेरै हल्ला गर्यो। हेर, म भोलिबाट फेरि दिनेश दाइलाई भन्नु सबलाई म्युट हान्नु लगाउँ। यस्तो हेर, आज धेरै हल्ला भइरहेको क्लासमा। हेर त, कतिजना मान्छे भागिसक्यो क्लासबाट। ल, रेड सिफ्ट भनेको के हो थाहा छ? हेर त, हेर, केही वर्षदेखि साइन्टिस्टहरूले चाहिँ के कुरा पत्ता लगाएको छन् भनेदेखि चाहिँ हेर, युनिभर्स के भइरहेछ? एक्सपान्ड भइरहेको छ। भन्नुको मतलब चाहिँ हेर त, युनिभर्स एक्सपान्ड भइरहेछ भन्ने कुरा कसरी पत्ता लगाउने भन्दा हामीभन्दा हेभेनली बडी स्टार्सहरू हामीभन्दा कहाँ गइरहेको छ? टाढा गइरहेको छ क्या। हामीभन्दा टाढा गइरहेको छ। हामीभन्दा टाढा गइरहेको छ भन्नुको मतलब यिनीहरूको भेलोसिटी कतिले टाढा गइरहेको छ हामीभन्दा, थाहा छ तिमीहरूलाई? हेर है त, तिमीहरूलाई एउटा कुरा के थाहा छ कि छैन? अब म फेरि के अरे एस्ट्रोनोमीतिर त म जाँदिनँ होइन। मुन चाहिँ हेर, प्रत्येक वर्ष 3 सेन्टिमिटरले एक्सपान्ड भइरहेको छ। यो कुरा पत्ता लगाएको पनि यही रेड सिफ्टकै कारणले गर्दा, भनेको मतलब डप्लर इफेक्टकै कारणले गर्दा हो है। हेर त, कुनै कुनै स्टार्सहरू भनेको सब अलबल लगभग सबै नेबुलेहरू चाहिँ हामीभन्दा के गइरहेछ भन्दा त टाढा गइरहेको छ कि they are moving far from us with the velocity greater than 20 into 10को power 3 kilometer per सेकेन्डले चाहिँ हामीभन्दा टाढा गइरहेछन् क्या यिनीहरू, बुझ्यौ? यही टाढा गइरहेछौँ, यही टाढा गइरहेछ यदि भनेदेखि हेर त, यिनीहरू टाढा गइरहेछ भने यिनीहरूले डिस्टेन्स यदि बढाइरहेको छ, डिस्टेन्स बढाउनु भनेको मतलब चाहिँ यो रेड सिफ्ट चाहिँ कतातिर सिफ्ट भइरहेको छ भन त? स्पेक्ट्रल लाइन्सहरू हुन्छ नि जुन यहाँ हेर है, अब यिनीहरू टाढा गइरहेछन्, यिनीहरू टाढा गइसकेपछि जुन स्पेक्ट्रल लाइन्सहरू छन् नि, स्पेक्ट्रल लाइन्सहरू चाहिँ रेड इन्डतिर बढी सिफ्ट भइरहेको छन् क्या। अब यो रेड इन्डतिर सिफ्ट भइसकेपछि हामीले के पत्ता लगाउन सक्छौँ भन्दा त यिनीहरू हामीले के के पत्ता लगाउन सक्छौँ भन्दा त हामीभन्दा स्टारहरू टाढा गइरहेछन्। हेर, यदि यिनीहरू हामीतिर नजिक आइरहेको भए जुन स्पेक्ट्रल लाइन्सहरू छन् नि, यिनीहरू चाहिँ ब्लूतिर सिफ्ट भएर जान्थे। तर हामीभन्दा टाढा गइरहेछन् भनेपछि यिनीहरू रेडतिर सिफ्ट भएर गए। अब म ब्लू सिफ्ट रेड सिफ्टको बारेमा त अहिले यहाँ भन्यो भने टाइम धेरै लाग्छ है त। त्यही भएर तिमीहरूलाई एकचोटि हेर्न मन लाग्छ भने हेर ल यो कुराहरू, रेड सिफ्ट ब्लू सिफ्टको बारेमा। भर्खर हेर, 2000 कतिमा, 2005तिर एउटा नासाले डिभाइस बनाएको छ। त्यो डिभाइसले पत्ता लगाएको हो कि हामी चाहिँ युनिभर्स एक्सपान्डिङ छ भन्ने कुरा भर्खर भर्खर पत्ता लगाएको हो, बुझ्यौ? कसरी पत्ता लगाएको, अब त्यो धेरै कुराहरू छ। मैले पढेकै त्यही एरोनोटिक्स हो होइन। अब तिमीहरूलाई अब त्यो मैले धेरै बुझाइदिन थालेँ भनेदेखि दुईवटा क्लासले नि भ्याउँदैन। त्यही भएर अहिले म यसको बारेमा बोल्दिनँ। म अहिले फिजिक्स पढाउँछु ल तिमीहरूलाई। भन त, भन।
10 कक्षा थियो होइन यो रेड सिफ्ट र ब्लू सिफ्ट?
रेड सिफ्ट र ब्लू सिफ्ट केमा थियो अरे?
10 क्लासमा के?
खोइ अब हेर, मैले पढ्दा त पढिनँ। इन्फ्रासोनिक वेभ र अल्ट्रासोनिक वेभ भनेको के हो ल भन त?
20 हर्जभन्दा तल भएको चाहिँ इन्फ्रासोनिक अनि अल्ट्रासोनिक भने 20,000 हर्जभन्दा माथि भएको sound.
Yes, less than. Prakash, भर्खर हो, तिमी क्लासमा नयाँ हो प्रकाश?
हजुर सर।
ल ठिक छ। तिमी कुन कलेज?
डिबी निकेतन।
ए ल ठिक छ, ठिक छ, ल ठिक छ। अल्ट्रासोनिक वेभ भनेको के रे? ल फेरि प्रकाशले भनिदिइरहेछ है। अल्ट्रासोनिक वेभ भनेको के भयो? Greater than
20,000 hertz.
Yes, greater than 20,000 hertz, 20,000 hertz. यहाँसम्म क्लियर छ?
हजुर।
हाम्रो नर्मल ह्युमन इयरले कति साउन्ड सुन्न सक्छ आयुष, भन त? नर्मल यस, यो क्वेसन चाहिँ सोध्छ ल।
20,000 हर्ज।
20 हर्जदेखि 20,000 हर्ज भनेको मतलब इन्फ्रासोनिक र अल्ट्रासोनिकको बिचमा पर्ने फ्रिक्वेन्सी चाहिँ हाम्रो कानले सुन्न सक्छ भनेर आयो है त। ठिक छ, यहाँसम्म कुरो क्लियर छ? यहाँसम्म कुरो क्लियर पनि हुन पर्यो है। यहाँसम्म कुरा क्लियर पनि हुन पर्यो है त, क्लियर पनि हुन पर्यो है। हजुर।
माथि रेड सिफ्ट र उसको
पख है त, के भन्छौ के भन्छौ?